अहिले कलाकारहरूलाई हिट हुने ठूलो भोक छ। गीत सङ्गीतको मर्म र भावना विपरीत गएर कला प्रस्तुत गर्ने कलाकारहरूको कमी छैन। कलाकारहरूलाई मात्र के दोष दिनु, श्रोता दर्शक पनि नक्कली कि सक्कली भनेर गीत सङ्गीत छुट्याउन नसक्ने खालका छन्। त्यसैले त रातारात हिट हुने मनसाय बोकेका मानिसहरूलाई बल पुगेको छ, जसका कारण सङ्गीतको महत्त्व ओझेलमा परेको छ।
साङ्गीतिक क्षेत्रमा लागेका स्थापित कलाकारहरूको लाइफस्टाइल दर्शक श्रोतालाई निकै आकर्षक लाग्न सक्छ। सबैको नजरमा परिने, सबैले चिन्ने जान्ने कलाकारको जस्तो आनन्दको जीवन भए पो भन्नेहरू पनि छन्। पछिल्लो समय विभिन्न महोत्सव कार्यक्रमदेखि विदेश भ्रमणमा समेत कलाकारहरू जाने ट्रेन्ड बढ्दो छ। राम्रो आम्दानी गर्ने कलाकारले राम्रै तरिकाले जीवनयापन गरिरहेका छन्। पछिल्लो समय टिकटक जस्ता एप्सहरूले पनि गीत सङ्गीतलाई अझ बढी श्रोतामाझ पुग्न सहयोग गरेको छ। हाम्रै कतिपय गीतहरू युट्युबको ट्रेन्डिङमै पर्ने गरेका छन्। मुलुक बाहिर पनि हाम्रा गीत सङ्गीत मन पराइन थालेका छन्। विगतमा कलाकारिता भन्ने बित्तिकै नाक खुम्च्याउने समाजले अहिले कलालाई सम्मान गर्न थालेको छ। अहिले त गीत भाइरल भए त्यो कलाकार रातारात हिट हुन पनि गाह्रो छैन। त्यसैले पनि कसरी हुन्छ गीत हिट बनाउने मानसिकता विकसित भएको छ। सङ्गीतलाई बुझ्न भन्दा पनि सेलिब्रेटी बन्ने लोभले सङ्गीतमा पाइला राख्नेको लहर चलेको छ। गीत कसरी राम्रो बन्छ भन्दा पनि कसरी चर्चित बन्छ भन्ने हुटहुटी छ।
पहिलाको क्वालिटीहरू नै फरक थियो, रचना पनि त्यतिकै राम्रो, कम्पोजहरू पनि त्यतिकै राम्रो र गायकहरू पनि, गायक त अहिले पनि राम्रो छन्, र अहिलेको कम्पोजहरूमा तपाईँको एकदमै कमर्सियल भइसकेको छ। राताराति हिट हुने र भोलिपल्ट चाहिँ त्यो सेलाइहाल्ने त्यस्तो खालको गीतहरू अहिले चलिरहेछ। कुनै कुनै गीतहरू यस्तो छ जीवन्तहरू लङ टाइमसम्म चल्ने खालको कुनै कुनै गीत छ, बाँकी त्यस्तै अहिले चलिरहेछ। जस्तो पुराना गीतहरू कहिले पनि मर्दैन, अहिले पनि जीवन्त छ र अहिले पनि ऊ हिटमा छ त्यो गीतहरू।
सङ्गीतको ज्ञान लिएरै आउनेहरू पनि थुप्रै छन्, तर चर्चाको भोकले सङ्गीतमा लाग्नेहरू पनि त्यत्तिकै हुँदा सङ्गीतका सच्चा साधक ओझेलमा पर्ने गरेका छन्। सङ्गीतलाई साधना तपस्या मान्ने भन्दा पनि व्यवसाय गर्नेहरू धेरै हुन थालेका छन्। धेरै ज्ञान लिने ठाउँमा धेरै बजेट खर्चिँदा राम्रो गीत बन्छ भन्नेहरू पनि भेटिन्छन्। पछिल्लो समय श्रोताले यस्ता गीतहरूलाई बढी सुनिदिने गर्दा साँच्चै नै मेहनतले बनाएका गीतहरूमाथि अन्याय भएको छ। सङ्गीत हो भन्न पनि अप्ठ्यारो लाग्ने उच्छृङ्खल शब्द प्रयोग गरिएका, पुराना मेलोडीहरू कपी गर्ने, शब्दमा नडुबेरै भरिएका सङ्गीत गीत बनाउनु भन्दा अघि गरिने अध्ययन भन्दा पनि कति बेला गीत सकेर पैसा कमाऊ या सार्वजनिक गरौँ भन्ने जस्ता विकृति साङ्गीतिक क्षेत्रमा भित्रिएका छन्।
जस्तो डक्टर, पाइलट, इभन एउटा ड्राइभरलाई पनि लाइसेन्स चाहिन्छ भनेदेखि एउटा सङ्गीतकार बन्न पनि, एउटा गायक गीतकार बन्न पनि एउटा मापदण्ड चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिला स्रष्टा आफै इमान्दार हुनुपर्दछ। यो एउटा इन्डिभिजुअल हो। म चाहिँ गीत आउनुपर्छ, त्यस्तो गीतहरू पनि आउनुपर्छ, तर एउटा गीतलाई चाहिँ दुई भागमा बाँड्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा मनोरञ्जन गीत, एउटा वास्तविक गीतहरू भन्ने कुरा चाहिँ हुनुपर्छ। र सबैलाई गायक बन्ने अधिकार पनि छ, गीतकार बन्ने अधिकार पनि छ, सङ्गीतकार बन्ने, वाद्यवादक बन्ने सबै नेपालमा अझै पनि उद्योग भइसकेको जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ, मैले अघि पनि भने के भनेदेखि कुनै अब नेपालको पपुलर गायक गायिकाहरूको स्ट्याटस हेरेर, दुई चारजना स्ट्याटस हेरेर चाहिँ त्यो गायकको यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो आम्दानी हुँदो रहेछ भनेर आउनु चाहिँ अहिलेको पुस्ताहरूको लागि एकदमै राम्रो हुँदैन मलाई लाग्छ। म एउटा सजेसन गर्छु, तपाईँहरू पहिला एकाडेमिक भएर आउनुहोस्, एकदमै पढेर आउनुहोस्, म्युजिक पनि पढ्नुपर्छ। र मलाई लाग्छ के भनेदेखि कुनै पनि गायकको इन्डिभिजुअल पर्सनल दुई चारजना गायकको स्ट्याटस हेरेर चाहिँ उहाँहरूको इकोनोमिक स्ट्याटस हेरेर, उनीहरूको स्टारडम हेरेर चाहिँ आउनु हुँदैन।
कुनै गायकको ख्याति या जीवन जिउने तरिकाबाट आकर्षित हुँदै गर्दा त्यो कलाकारले कलाकार बन्न गरेको कठोर मेहनतलाई पनि अध्ययन गर्न जरुरी छ। कैयौँ हन्डर ठक्कर खाएपछि मात्रै आकारहीन वस्तुले लोभलाग्दो आकार लिए झैँ साधना बिनाको सङ्गीत हुँदैन। ज्ञान बिनै साङ्गीतिक क्षेत्रमा होमिने गर्दा त्यसले साङ्गीतिक जगतलाई केही दिन सक्दैन।
सङ्गीत भनेको बिकाउ चिज होइन।
सङ्गीत साधनाको चिज हो। यो सङ्गीत तपस्या हो, सङ्गीत आराधना हो, सङ्गीत पूजा हो। यसरी हामी हेर्छौँ। हामी खास गरेर क्लासिकलवालाहरू सङ्गीतलाई त्यसरी नै ठान्छौँ। अहिलेको अब कोही कोही यस्तो छ कि जसमा धैर्यता हुन्छ, कतिले त ट्र्याक बनाएर आउँछ सिक्नलाई, गुरु मेरो ट्र्याक बनिसकेको छ, केही दिन अभ्यास गर्छु अनि रेकर्ड गर्छु, त्यस्तोहरू पनि आउँछ। र कोही आउँछ म कहिले गायक बन्न सक्छु, कति दिनमा कति सिकेर, र त्यस्तो विद्यार्थीहरू कोही सिक्न पनि सक्दैन र गाउन पनि सक्दैन। र अहिले के छ, तपाईँको ट्युनरको जमाना छ, आफ्नो आवाजभन्दा पनि रेकर्डिङमा त्यो ट्युनरले मिलाइदिन्छ, अनि त्यो हिसाबले पनि धेरै गायकहरू जन्मिएको छ। र साधना गरेको विद्या गायकहरू बहुत कम छ।
सङ्गीत अनुशासन हो, एकाग्रता हो। बिना गहिराईको सङ्गीत सङ्गीत हुँदैन। सुगम सङ्गीतमा मात्रै होइन, निश्चित समुदायको मौलिकता झल्काउने लोकगीत सङ्गीतमा पनि माटोको सुगन्ध हराउँदै गएको छ। लोकगीतले लोकको आवाज बोल्न बिर्सिसक्यो। चर्चा कमाउनकै लागि जे पनि रचना गर्ने र जे पनि गाउने गर्दा सङ्गीत विकृत हुन थालेको छ। सरस्वतीको वरदान मानिने सङ्गीत सधैँ सङ्लो रहिरहनुपर्छ, मौलिक रहिरहनुपर्छ।